मान्छे हलमा मजाले हाँस्नुहुन्छ, इन्टरटेन गर्नुहुन्छ, तर फर्किँदाखेरि चाहिँ पछि लाउड भयो भन्ने कमेन्ट धेरै आएको छ होइन।
त्यो मात्रै।
मेरो हिसाबमा निरुताले अवार्ड पाउनुपर्ने हो सिनेमाबाट होइन।
सबैको म तिम्रो बिहे हेर्न पनि एकदमै एक्साइटेड छु, उहाँको बिहे हेर्न पनि एकदमै एक्साइटेड छु।
अब मलाई सायद अब मेरो रोल निक्ल्यो भने उहाँहरूले लिनु होला होइन, अब रोलै निक्लेन भने त।
धेरै तारिफ गरेर टुङ्गाइदिनु न त।
अब आंचलकोसँग र हाम्रो एउटा बाचा थियो, त्यो बाचा अहिले त्यहाँ पुरा गर्दैछु। त्यो क्युरियोसिटी छ, त्यो तपाईँहरूले त्यो सुन्ने बित्तिकै तपाईँले ताली बजाउनुहुन्छ, ऊ चाहिँ खुसीले गदगदै हुन्छ।
Sabasta Entertainment. Let's talk.
दाइ, सबस्ता एन्टरटेनमेन्टमा यहाँलाई स्वागत छ। अनि हजुरको यो अहिले चलचित्र दाल भात तरकारीले 51 दिन मनाएकोमा हजुरको टिमैलाई बधाई।
ठिक छ, thank you बहिनी।
अन्त अलिकति कस्तो भनेदेखि हजुरको सिनेमा धेरै गजब गजबको बन्थ्यो, कथावस्तु गजबका हुन्थ्यो, त्यसमा चाहिँ अलिकति यसपालि सिनेमामा कथावस्तुलाई लाउड वेमा भने मान्छेले यसलाई चाहिँ कसरी?
अनि हो, त्यसलाई अडियन्सले लाउड भन्ने कमेन्ट गर्नुभएको छ होइन।
हजुर दाइ,
हामीले त्यसलाई एकदम अडियन्स भनेको भगवान् हो, उहाँहरूले भनेको कुरा गलत हुँदैन।
हजुर,
हामीले अलिकति यो चलचित्रमा अलिक ड्रामा प्रयोग गर्नु खोजेको हो होइन। ड्रामा प्रयोग गर्नु खोज्दाखेरि ड्रामामा अलिक लाउड बोलिन्छ, अनि मान्छे हलमा मजाले हाँस्नुहुन्छ, इन्टरटेन गर्नुहुन्छ, तर फर्किँदाखेरि चाहिँ पछि लाउड भयो भन्ने कमेन्ट धेरै आएको छ होइन।
त्यो मात्रै आएछ। अनि निरुता सिंहलाई चाहिँ हजुरले ऊ त जहिले पनि एकदम सरल टाइपको सिधा सादा ज्ञानी बुहारी छोरी त्यस्तो रोल गरिरहेको मान्छेलाई त्यो क्यारेक्टरमा कसरी सम्झेको हजुरले?
होइन, निरुता बहिनीले चाहिँ अब एउटा आर्टिस्ट, राम्रो आर्टिस्टले जे रोल पनि गर्नु सक्छ होइन।
डेफिनेटली
अनि उहाँको धेरै ग्याप पनि भएको थियो, र उहाँलाई मिल्ने खालको जस्तो लागेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ, उहाँले स्वीकार्नुभयो।
हजुर,
र एउटा कुरो चाहिँ के भने निरुतालाई मान्छेले चाहिँ हलमा हेर्न जाँदाखेरि त्यही ज्ञानी बुहारी अनि सोझी छोरी त्यो इमेज लिएर हलमा जानुभएको र त्यो इमेजभन्दा ठ्याक्कै विपरीत झगडा गर्ने क्यारेक्टर भएको हुनाले सुरुमा झट्ट डाइजेस्ट गर्न नसकेको हो कि होइन।
हजुर,
तर अभिनयको हिसाबले उहाँले एकदमै राम्रो काम गर्नुभएको छ,
त्यो त डेफिनेटली दाइ, किनभने उहाँ राम्रो अभिनेत्री पनि हो होइन।
राम्रो गर्नुभएको छ, एकदमै राम्रो छ। मेरो हिसाबमा निरुताले अवार्ड पाउनुपर्ने हो सिनेमाबाट होइन।
यो सिनेमा हजुरलाई लाग्छ?
तर मलाई लाग्छ किनभने तर उसले चाहिँ लाउड भयो भन्ने कमेन्ट चाहिँ दर्शकहरूको आएको छ, त्यसमा उहाँको गल्ती होइन, त्यो गल्ती हाम्रो हो, त्यसमा पनि मेरो हो है।
हजुर, ओके दाइ, भनेपछि दाइले आफैले स्वीकार्नुभयो होइन त्यो। अनि मलाई अर्को एकदम गजब लाग्यो, हजुरले त पहिला पनि कति रमाइलो रमाइलो गजब गजबको गीत लेख्ने मान्छे, यसमा चाहिँ त्यो दाल भात तरकारी तरकारीमा मुला, त्यो चाहिँ दाइको कसरी सोच आयो दाइ त्यो गीत?
मुला अनि दाल भात तरकारी, तरकारीमा मुला चाहिँ अब हाम्रो टाइटल सङ एउटा दाल भात तरकारी भन्ने फिल्मको चाहिँ टाइटल सङ एउटा बनाउनु पर्ला भन्ने सोच्यौँ।
हजुर,
अनि के गर्ने त भनेर सोद्धाखेरि त्यही आयो, त्यही लेखेँ।
अनि चाहिँ दाइ आगामी दिनहरूमा पनि हामीले नयाँ सिनेमा केही हेर्न पाउँछौँ
पक्कै पनि अब एउटा चलचित्र हामीले बनायौँ अहिले आएर होइन, यो अलिकति मिश्रित प्रतिक्रियामा हामी सफल भएको छौँ। आज 51 दिनको समारोह हुँदैछ। अब यसमा भएको कमी कमजोरीलाई सच्याएर अब अर्को चलचित्रको हामी 6-7 महिनापछि तयार गर्दैछौँ।
फेरि सुरु दाइ, त्यसको लागि अग्रिम शुभकामना, thank you so much.
तयार। हस् भयो, हस्,
र फेरि पनि दाइहरूलाई 51 दिनको कार्यक्रमको लागि बधाई दाइ।
Thank you बहिनी, thank you, thank you. हस्।
सबस्ता एन्टरटेनमेन्टमा यहाँलाई स्वागत छ। अनि 51 दिनको यो कार्यक्रम दाल भातको हजुर सबै टिमलाई बधाई।
हजुर धन्यवाद। हजुर हजुर।
अनि हजुरलाई यो सिनेमा यत्रो 51 दिन मनाउला जस्तो लागेको थियो कि थिएन?
होइन, अब मलाई कस्तो लागेको थियो भने अब अलिकति हास्य विधाले बनाएको फिल्म होइन, बिचमा जे जस्तो भए पनि मान्छेले मन पराइदिन्छन्, तर मलाई चाहिँ जति जुन फिल्म चले पनि यसले चाहिँ 51 दिन मनाउला जस्तो लागेको थियो, मेरो आफ्नो आत्माको कुरा।
हजुर हजुर। अनि हजुरले चाहिँ यो सिनेमा जुन क्यारेक्टर गर्छ हजुरले त्यो क्यारेक्टरमा आफू एकदमै फिट भएको फिल हुन्छ?
हजुर हजुर। अब फिल्मको कुरा होइन, एउटा हास्य विधामा एउटा प्लस पोइन्ट के छ भने अब दाँत फुक्लेको बुढी सेती फुलेर आए पनि फिटै हुन्छौँ होइन, त्यहाँबाट फेरि बिचको एउटा चरित्र अभिनेत्री पनि ठिकै हुन्छ।
हजुर हजुर,
अब हुँदा हुँदा तक्मे बाबु साथी फिल्ममा सानो बच्चा थियो, बाल कलाकार थियो, अनि हाम्रो तक्मे बाबुलाई चाहिँ सोधे रहेछ एक ठाउँमा, तिमी चाहिँ हिरो भयो भने कोसँग खेल्छौ भन्दा वसुन्धरा भुसालसँग भने रहेछ है।
हो हो, हजुर हजुर
अनि अब आफ्नो छोराको उमेरसँग पनि खेलेँ।
हजुर
अब यो कस्तो हुन्छ भने दर्शकको चाहिँ एउटा माया ममता जस्तो लाग्छ। अब हाम्रो चाहिँ उमेरको अवधि हुँदैन हास्य कलाकारको।
हजुर हजुर।
अनि हजुर यो टिम जुन छ दाल भातको, हरि दाई, मदन दाई, किरण दाई, हजुर त अमेरिका पनि टुर गएको धेरै सिटीमा होइन, अस्ट्रेलिया, अनि त्यो टिमसँगै फेरि काम गर्न पाउँदाखेरि चाहिँ हजुरलाई कस्तो खालको फिल?
हजुर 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 हजुर, गए अस्ट्रेलिया, हजुर हजुर हजुर। मलाई एकदम खुसी लागेको छ होइन। अब मदनजी, हरिजी, किरण केसी, फेरि हाम्रो पारिवारिक सम्बन्ध पनि छ।
हजुर हजुर
अनि अब रोल भनेको कहिले लामो हुन्छ कहिले छोटो हुन्छ होइन। सबैजनाले लामो खेल्न थाल्यो भने फेरि फिल्म झन् लेन्दी भएर जान्छ।
हजुर हजुर
अनि अब कतिपयले चाहिँ ए रोल केही रहेन रहेछ भन्छ, त्यो होइन। एकछिन खेल्न पनि म उहाँहरूको फिल्ममा म खुसी छु। हजुर,
हजुर, भनेपछि हजुरलाई धेरै लामो छोटो भन्दाखेरि पनि सम्झिन लायकको रोल भए पनि हुन्छ।
होइन, अब यो आफ्नो सम्झने लायकको र अब कसैले रेस्पेक्ट गरेर एउटा गेस्ट एपिरेन्समा बोलाउँछ भने नाइ भन्न मिल्दैन।
हो
अनि फेरि मन पराउनेलाई दर्शकले 3 घन्टा खेले पनि मन पराइदिनुहुन्न होइन।
हजुर।
अब उहाँहरूलाई दर्शकको आँखा परे कलाकार एकछिन आए पनि फेरि आइदिए हुन्थ्यो जस्तो भन्ने महसुस हुन्छ।
अनि
अनि कलाकारले लामो छोटो रोल भन्न मिल्दैन जस्तो लाग्छ।
अघि मैले हरिदाईसँग कुरा गरेको थिएँ, हरिदाईले 6 महिनापछि फेरि हामी नयाँ प्रोजेक्ट सुरु गर्छु भन्दै होइसिन्थ्यो।
हजुर हजुर,
दिजूसँग कुराकानी भएको छ कि छैन त्यसको लागि?
होइन, छैन छैन।
जे हजुर हुन सक्ने सम्भावना त छ।
अब मलाई सायद अब मेरो रोल निक्ल्यो भने उहाँहरूले लिनु होला होइन।
हजुर, के होइन?
अब रोलै निक्लेन भने त, तर मलाई विश्वास चाहिँ के लाग्छ भने अब म हास्य विधामा पनि भर्खरको भएर पनि खेल्न सक्ने भएँ होइन, खेलिरहेको छु। अब त्यसपछि बुढी भएर पनि खेलिरहेको छु, अब हरिभाइकै पार्टनर पनि भइरहेको छु। अनि त्यस्तो किसिमले एउटा कुनै क्यारेक्टर चाहिँ निक्लेला कि जस्तो मेरो आफ्नो फिलिङको कुरा मात्रै हो क्या।
अनि दिजु यो 51 दिनको कार्यक्रममा हजुर टिम सबैलाई बधाई, शुभकामना।
हजुर हजुर, हवस्, यहाँलाई यहाँको यो जुन च्यानल छ है, यसले एकदमै हाम्रो दर्शकहरूले मन पराइदिनु भएको छ। यस्तो एकदम सफल सफल भएर जाओस् र यहाँको चाहिँ हरेक कार्यक्रममा चाहिँ हामीलाई 3जना दिदीबहिनीलाई पनि कहिले छोड्दैन र यहाँको चाहिँ एउटा रेस्पेक्ट आफूभन्दा सिनियरलाई त्यो बेग्लै किसिमको भावना छ।
Thank you दिजु। हजुर,
त्यसको लागि नि हाम्रो धेरै धेरै आशीर्वाद र यो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो चाहिँ फेरि यो अब फेरि बन्ने फिल्म चाहिँ अझ पनि योभन्दा पनि राम्रो हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
thank you दिजु।
हस्, धन्यवाद।
हस्, thank you दिजु। हस्।
हस्।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो।
मेरै तारिफ गरेर टुङ्गाइदिनु न त।
अब आंचलकोसँग र हाम्रो एउटा बाचा थियो, त्यो बाचा अहिले त्यहाँ पुरा गर्दैछु। त्यो क्युरिसिटी छ, त्यो तपाईँहरूले त्यो सुन्ने बित्तिकै तपाईँले ताली बजाउनुहुन्छ, ऊ चाहिँ खुसीले गदगदै हुन्छ,
ठिक छ, लगातार दुईटा फिल्म 51 दिनको होला।
ऊ आज बिहानदेखि नै खुसी छ।
Thank you so much, thank you यहाँलाई।
सिचुएसनमा एकदमै राम्रो तरिकाले अगाडि बढेको छ एन्ड I'm so proud होइन। हामी दुईजनाले एउटै मुभीबाट डेब्यू गरेको छौँ अनि उसले यति धेरै सुन पनि जोडिसकेको छ।
I think आज फोन पनि गजबको जोड्नु भएको छ उहाँले।
फोन पनि जोड्नुभयो, त्यो त उहाँले गिफ्ट पाउनु भएको, यो सबै चाहिँ उहाँले कमाएर जोड्नु भएको छ। सो दर्शकहरूको माया पनि एकदमै कमाउनु भएको छ उहाँले। या त्यही हो, मेरो तारिफ गर अब।
आंचलले के पाउनु भयो करियर कार्ड?
होइन, सुरुकै दिनदेखि नेचुरल ब्युटी र मलाई एकदमै नेचुरली मनपर्ने नायिका होइन, विदाउट मेकअप विथ मेकअप पनि होइन, होइन विदाउट विथ दुवै राम्री के, एकदमै राम्री अनि बब्ली, एकदम बब्ली नेचरको।
होइन, उहाँले खासमा करियर वाइज सोध्नु
अनि सो त्यो आउँदैछु के पोइन्टमा आउँदैछु म। अनि एक्टिङलाई चाहिँ जस्तो जात्रै जात्रा लेटेस्ट हो उहाँको, त्यसलाई नै कम्प्लिमेन्ट दिउँ। जात्रै जात्रा चाहिँ एक्टिङ, अब एक्टिङ चाहिँ मलाई फर्स्ट नाइन हुँदादेखि नै एकदमै राम्रो हो, किनकि त्यति बेला त म न क्यामेरा फेस भर्खर गरिरहेको थिएँ, त्यो बेलादेखि नै मैले एक्टिङको लागि चाहिँ मान्ने मान्छे हो। तर अहिले आएर चाहिँ त्यो निक्लिँदा निक्लिँदा जात्रै जात्रा अब हामी होइन के भन्ने कि मैले उहाँलाई अब होइन।
ल केही नभन्नुहोस्, अब फाइनल एउटा प्रश्न बिदा गर्छु हामी, किनभने सेलिब्रेसनमा त वर्षाजीको बिहे एटेन्ड गर्दा चाहिँ तपाईँले वर्षाजीलाई अलिक चाँडो बिहे गरे हो भन्नुभएको थियो होइन? तपाईँले प्रतिक्रिया दिँदाखेरि I think तपाईँले त्यस्तो दिनुभएको थियो। तपाईँ चाहिँ आंचलको बिहे हेर्नलाई कतिको एक्साइटेड?
अब सबैको म तिम्रो बिहे हेर्न पनि एकदमै एक्साइटेड छु, उहाँको बिहे हेर्न पनि एकदमै एक्साइटेड छु होइन।
होइन, आँचलजीको
अब दुलहीको पहिरनमा जुन एक्चुअल दुलही, अब दुलहन त कतिचोटि भइसकेको छैन, तर एक्चुअल हजुर त्यो चाहिँ अब एउटा एडको लागि थियो होइन।
भर्खरै पनि हुनुभएको थियो, एकदमै ट्रेन्डिङमा हुनुहुन्छ दुल्हनको भिडियो।
So I'm really looking forward, छिटै बिहे गर्नु होला।
कहिले हुन्छ आँचल?
उसको उमेर पुगेपछि हुन्छ।
Exactly.
ए ल, thank you so much यहाँलाई, thank you.
Thank you.
भइसक्यो।
Don't forget to like and subscribe. Please press the bell icon.